इधर से नीचे गिर गए तो भैया नहीं बच पाएंगे। हाम्रो ब्याक साइडमा चाहिँ यहाँ मौरीहरू पनि बसेका छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ घाममा घारमा। सो मौरीहरू चाहिँ आउने जाने गर्छन्, मह राख्छन्। So hello YouTube family, welcome back to our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु। सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई मेरो घर देखाउनेवाला छु, होम टुर दिनेवाला छु, सबै के कस्तो छ, बिएमपी भ्लग कस्तो घरमा बस्छ। सो आज तपाईँहरूले सबै थाहा पाउने हुनेवाला छ। मैले चाहिँ युट्युबमा भिडियोमा पनि धेरै क्वेसनहरू देखेँ, तपाईँको घर देखाउनु घर देखाउनु भनेको। सो आज त्यही भएर चाहिँ मैले फुल्ली होम टुर भिडियो बनाउन लागेको छु। सो ल भिडियोलाई अन्तिमसम्म हेर्नु होला। पहिला चाहिँ मैले सिनेमेटिक सिनहरू राखिदिन्छु दुई चारवटा, त्यो हेर्नुहोस्, अनि मैले पुरै डिटेलमा घर देखाउनेवाला छु। सो भिडियो एकदमै धेरै बवाल हुनेवाला छ। ल भिडियोलाई स्टार्ट गरौँ है त। ल सो गाइज, अहिले चाहिँ हामीले ठ्याक्कै यहाँ ठुलाहरूको यो नयाँ घरबाट रिभ्यू गर्न सुरु गर्छौँ। यो चाहिँ अस्ति भर्खरै बनेको घर हो, धेरै टाइम भएको छैन यसलाई बनेको है। सो ल यसबाट हामीले सुरु गर्छौँ है रिभ्यू गर्न। सो तपाईँले देख्न सक्नुहुन्छ, पहिला चाहिँ यो ढोका भयो, यहाँ चाहिँ एउटा रुम छ राज दाईको। सो चट्ट भित्रबाट म देखाइदिन्छु। यो चाहिँ हाम्रो दाईको रुम हो, यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अरे न तिम्रो यहाँ भिडियो बन रहा है, तुम लोग बाहर जाओ किधर। सो अनि यता चाहिँ अर्को रुम छ, जो अहिले ट्याक्क लक छैन, यो पनि देखाउँछु मैले हजुरहरूलाई त। सो यो चाहिँ स्टोर रुम जस्तै हो, यहाँ चाहिँ सबै जस्तै अब अन्न पानीहरू सायद यस्तै यस्तै यहाँ चाहिँ स्टोर गरेर राखिन्छ है। सो यो न्यू बनेको घरमा चाहिँ दुईवटा कोठाहरू मात्रै छन्। सो छतबाट तपाईँहरूलाई मैले भ्यू देखाउँछु है त। अब यो सिँढीबाट जाने यो माथि फेरि यस्तो खतरनाकवाला सिँढी छ, हेर्नु न। नयाँ बनेको सिँढी हो, चढ्न पनि कस्तो गाह्रो गाह्रो फिल हुने क्या, यस्तो सिँढीमा चढ्ने छैन नि त। सो ल छतबाट हेरौँ है त अब। सो ल अहिले चाहिँ हामी छतमा आइसकेका छौँ। छतमा आएर हजुरहरूले हेर्न सक्नुहुन्छ। सो यहाँ एउटा टङ्की छ, अनि छत चाहिँ यस्तो खतरा छ। यहाँ चाहिँ ठुलो हामीले ट्याक्क पारामा खुर्सानी सुकाउनु भएको छ। सो यहाँबाट चाहिँ नेक्स्ट लेभलै भ्यू देखिन्छ। यहाँ तल गयो भने चाहिँ बाँचिन्न। सो ल यहाँ चाहिँ आन्टीहरूको घर, यो चाहिँ हाम्रो होइन। सो यहाँ चाहिँ यस्तो नेक्स्ट लेभल भ्यू देखिन्छ कि। इधर से नीचे गिर गए तो भैया नहीं बच पाएंगे। सो ल अब चाहिँ हामीले मेन घरको त्यो रिभ्यू दिन्छौँ है त। ल यो घरबाट ठ्याक्कै यता आइसकेपछि फेरि हाम्रो यहाँ मेन घर आइपुग्छ क्या। अब मेन घर आइसकेपछि फेरि हाम्रो बाइक नदेखाउने कुरै भएन। सो ल यहाँ चाहिँ हाम्रो बाइक छ, माथि ठुलो एमीकोमै राख्छौँ, हाम्रो झर्ने बाटो अलि अप्ठ्यारो भएको कारणले। सो यहाँ चाहिँ ठुलो एमीहरूको यहाँबाट किचन सुरु हुन्छ। यहाँबाट चाहिँ ठ्याक्क ठुलो एमीहरूको किचन चाहिँ यता है, थोरै अँध्यारो रहेछ, लाइट ल्याउन पर्ने रहेछ। सो ल यो चाहिँ ठुलो एमीहरूको किचन हो, सट्ट पारामा हजुरहरूले हेर्न सक्नुहुन्छ। किचनबाट ठ्याक्कै यता आइसकेपछि हाम्रो बाख्रा देखिन्छन्, अनि बाख्रा ठ्याक्कै यता आइसकेपछि यो चाहिँ हाम्रो बरन्डो भयो, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ एउटा खाट छ, ट्याक्क पारामा हजुरले बरन्डो यो हेर्न सक्नुहुन्छ। ठ्याक्क यहाँबाट नि यस्तो खतरा खाले सिन देखिन्छ होइन। यो चाहिँ ठुलो आमीहरूको बाथरुम हो। सो बाथरुमबाट यता आइसकेपछि फेरि ठ्याक्क यहाँबाट तल्लो फ्लोर सुरु हुन्छ। ठ्याक्क यहाँबाट यिनी फेरि मेरो पछि पछि लाखान् के, ठ्याक्क यहाँबाट तल्लो फ्लोर सुरु हुन्छ। यो चाहिँ ठ्याक्क लाएर मेरो रुम हो। सो म तपाईँलाई देखाउँछु, सबैले देख्नु त भएकै होला, त्यही पनि एकचोटि हेर्नु न त। यो मेरो रुम हो, ट्याक्क पारामा हेर्ने हालतमा छैन। सो ल यहाँ चाहिँ मेरो गोप्रोको डिब्बा। सो ल अब अरू हेरौँ है त। ल सो यो रुमबाट यता आइसकेपछि फेरि ठ्याक्क यहाँ एउटा हाम्रो यो स्टोर रुम हो। यो स्टोर रुमको साँचो फेरि अहिलेको लागि उपलब्ध छैन। सो ल स्टोर रुमबाट ठ्याक्कै यता आइसकेपछि फेरि हाम्रो एउटा किचन छ, तल्लो किचन, हाम्रो किचन। यो चाहिँ यहाँ पनि लाइट बाल्नुपर्छ, पुरै अँध्यारो छ। सो यो चाहिँ हाम्रो अब किचन सुरु हुन्छ यहाँबाट, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ बसेर चाहिँ टक्क भात सात खाने है। त्यहाँ मेन किचन चाहिँ यहाँबाट भित्र। सो यहाँको पनि लाइट बाल्नु पर्ने हुन्छ। मेन किचन हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ केही यस्तो प्रकारको। यो केटलीमा चाहिँ दिनभरि तातो पानी रहन्छ कि कस्तो मजाले। सो यहाँबाट चाहिँ अब हाम्रो माथि बरन्डोमा जानलाई चाहिँ यो भर्याङ पार गर्नुपर्ने हुन्छ। हेर्नु न, यो चाहिँ बहुत पहिलादेखिको भर्याङ हो। सो यहाँबाट ट्याक्क माथि चढिसकेपछि हाम्रो लोकल आलु देखिन्छन् फेरि टक्क पारामा। यसै हाम्रो ग्यास भयो, यहाँ चाहिँ लोकल आलु अनि मौसमहरू पनि छन्। सो यहाँबाट बाहिर गएपछि हाम्रो ट्याक्क बरन्डो देखा पर्छ। यो चाहिँ भयो ठ्याक्क हाम्रो सुत्ने रुम माथिको। अनि यो चाहिँ रहेको छ हाम्रो रुम, अगाडि पछि बाथ थपेपछि बाथरुम हो यो चाहिँ हाम्रो। हजुरहरूले हेर्न सक्नुहुन्छ, ट्याक्क पारामा सर्टेज बाथरुम छ, आनन्द है। सो यहाँबाट चाहिँ हाम्रो यस्तो घरको भ्यू, यो खालको भ्यू देखिन्छ। माथि त्यहाँपट्टि चाहिँ एउटा रुम छ, अनि त्यसभित्र चाहिँ एउटा बैठकको रुम छ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो माथिल्लो घरका बाख्राहरू छन्। ल काले हाई भन्दे, हेलो हेलो। उहाँ चाहिँ हाम्रो ठुलो बोके, तपाईँलाई म जुम गरेर देखाउँछु होइन, किङ हो, राजा, राजा, यहाँको राजा हो। सो ल तपाईँलाई मैले हाम्रो बाख्रा पनि देखाउँछु, हाम्रो बाख्रा देखाएको छैन मैले तपाईँलाई। सो यही बाथरुम ट्याक्क अगाडि चाहिँ हाम्रो बाख्राहरू छन्। ओइ तैँले आइ भन्दै, ल आइज यहाँ, आइज आइज। एक नम्बरको लडन्दास। सो यो अहिले बनेको नयाँ घरमा चाहिँ माथिपट्टि दुईवटा रुम भए, मैले हजुरहरूलाई देखाइसकेँ दुईवटा रुम चाहिँ। सो तलबाट चाहिँ यहाँ ट्याक्क भैँसी बान्ने ठाउँ छ, अनि यहाँ बाख्राको खोर छ। सो ल यो चाहिँ एउटा आधुनिक जस्तै हो क्या, नयाँ, माथि मान्छे बस्ने, तल भैँसी बस्ने। पछाडिबाट चाहिँ हाम्रो घर केही यस्तो देखिन्छ। सो अहिलेको बिरालो हेर्न सक्नुहुन्छ हजुरले, यहाँ छ। हाम्रो ब्याक साइडमा चाहिँ यहाँ मौरीहरू पनि बसेका छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ घाममा घारमा। सो मौरीहरू चाहिँ आउने जाने गर्छन्, मह राख्छन्। सो ब्याक साइडबाट हजुरहरूले पहिला मैले तपाईँलाई सिनेमेटिक सिन त देखाइदिएको थिएँ। सो अहिले हजुरहरूले ब्याक साइडबाट हेर्न सक्नुहुन्छ, यो माथि ठुलाहरूको, त्यो चाहिँ हाम्रो है त ल। अनि बाटोबाट चाहिँ हाम्रो घरको सिन केही यस्तो देखिन्छ। सो हजुरहरू हेर्न सक्नुहुन्छ टक्क पारामा, टिन चाहिँ अलि पुरानो भइसकेको छ। सो ल त्यो चाहिँ अहिले बनेको नयाँ घर भयो। मेरा पछि लागेको लागि लागेको लागि गरेको थिएँ, बल्ल यहाँ आएर टक्क थाकेर बसेछन्। बस्यौ बस्यौ तिमी ट्याक्क, अहिले आएर यहाँ थाकेर ठ्याक्क बसेछन् है त ल। सो अल ओभर भिडियो यही नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा भन्न पनि नभुल्नु होला। सो तपाईँहरूलाई मैले सबै घरको रिभ्यू गराएँ, त्यो अनि सब घरको रिभ्यू गराएँ। यो यसको बताउन बिर्सेछु साँच्ची, यो चाहिँ पुरानो ढोका हो, यो ओपन हुँदैन अहिले, यो सधैँका लागि क्लोज भइसकेको हो। सो चाहिँ त यहाँ पनि माथिल्लोपट्टि मौरीको घर छ। सो ल आजको लागि यति नै। के कस्तो लाग्यो तपाईँलाई मेरो घर भन्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिई च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नु होला। सो खतरा खतरा भ्लगहरू आउनेवाला छन्। सो मैले त धेरैजनाको कमेन्ट देखेर अहिले भिलेज सरी होम टुर गराउन लागेको हो। सो तपाईँलाई भिडियो के कस्तो लाग्यो भन्नु होला। आजको लागि यति नै, भेटौँला नयाँ भ्लगमा है त, नयाँ भ्लगको साथमा है त ल।